नमस्ते, लोकसेवा दर्पणको यो अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज मैले एउटा विषयगत प्रश्न लिएर आएको छु। प्रश्न यस प्रकार छ, नागरिक शिक्षा भन्नाले के बुझ्नुहुन्छ? नागरिक शिक्षाको महत्त्वबारे चर्चा गर्नुहोस्। व्यक्तिलाई एक असल नागरिक बनाउन प्रदान गरिने शिक्षालाई नागरिक शिक्षा भनिन्छ। नागरिक शिक्षाले व्यक्तिलाई राजनीतिक मत निर्माण गर्न सक्ने, सो मतको मूल्याङ्कन गर्न सक्ने, यसबारे आफ्नो निर्णय लागू गराउन सक्ने, आफ्नो कर्तव्यबोध गर्न सक्ने व्यवस्था सिर्जना गराउन सहयोग गर्छ। यो स्वशासनको शिक्षा हो। यो सचेतना, बहस र पैरवी गर्ने कार्य पनि हो। वास्तवमा नागरिक शिक्षाले हरेक नागरिकलाई आफ्नो अधिकार र कर्तव्यप्रति सचेत र जागरुक बनाउँछ। यसले व्यक्तिमा अन्तर्निहित क्षमता उजागर गरी आफ्ना विषयमा आफै निर्कुलमा पुग्न सक्षम बनाउँछ। यसले स्वनिर्णय, स्वव्यवस्थापन र स्वनियन्त्रणको क्षमता विकास गराउँछ। सक्षम, सुसंस्कृत र जिम्मेवार नागरिक वर्गको निर्माण गर्नु नागरिक शिक्षाको उद्देश्य रहन्छ। नागरिक शिक्षाले लोकतन्त्रको जीवन पद्धतिलाई व्यवस्थित र कार्यमूलक बनाउँछ। नागरिक शिक्षाको महत्व। नागरिकको चेतना विकास भए उसको हरेक पक्षमा क्रियाशीलता बढ्न जान्छ। व्यक्तिमा अन्तर्निहित क्षमता उजागर गराउन सहयोग गर्छ। व्यक्तिले आफ्नो हक, अधिकार, दायित्व एवं जिम्मेवारी बोध गराउन मद्दत गर्छ। व्यक्तिको नेतृत्व क्षमता विकास गराउन सहयोग गर्छ। व्यक्तिको घर परिवारलाई आत्मनिर्भर बनाउन सहयोग गर्छ। कानुनको पालना गराउन मद्दत गर्छ। मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्न आवश्यक पर्ने सक्षम व्यक्ति निर्माण गर्न सहयोग गर्छ। राष्ट्रिय एकता, सद्भाव एवं सामाजिक न्याय कायम गर्न मद्दत गर्छ। हस्त साथीहरू, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा भेट गरौँला। धन्यवाद। नमस्ते।